दर्शकबिन, मानिसहरू साँच्चै कुन हालतमा गुज्रिएर पनि आफूलाई सम्हालेर बस्न सकेका हुँदो रहेछन्। यो एउटा ज्वलन्त उदाहरण जो सीतावस्ती बसियाल दिदीको वालबाट मैले यो भिडियो साभार गरिरहेको। उहाँको त्यो यथार्थ वास्तविक कथा सुन्ने हो भने साँच्चै कसको हृदय छ्याछ्या हुँदैन। आफ्नो हुर्केको सन्तानलाई कसरी गुमाउनु भएको रहेछ। हुन त सबैले गुमाएको हुन्छन्, तर उहाँको कथा बडो गम्भीर कथा छ। एकचोटि सबैले सुनौँ न है, सुन्नुहोस् है।
कति साथीहरूले भन्नुभएको छ, दिदी नानी के भएर बितेकी हुन् प्लिज भन्नु न, जान्न मन लाग्यो। नानी एकदम ट्यालेन्ट थिइन्, एकदम ट्यालेन्ट, सानै बचपनदेखि। अनि के भयो भने मेरी छोरा छोरी जन्मिसकेर तिनीहरू बुझ्ने भइसकेपछि तिनीहरूले घरको माहौल राम्रो देखेन। मेरो घरमा कहिल्यै राम्रो हुन्थेन, म जहिले पनि रोएको देखेँ। अनि धेरै मलाई सम्झाउँथिन् मेरी छोरीले। बढ्दै बढ्दै गइन्, मम्मी म छु, टेन्सन नलिनु, मैले 10 क्लास पास गर्ने बित्तिकै नर्स पढ्छु, 3 वर्षको कोर्स हुन्छ, 3 वर्षपछि म लन्डन जान्छु, हजुरलाई पनि लन्डन लान्छु मम्मी भन्थिन्। अनि कहिल्यै मलाई यो लाउँछु त्यो खान्छु भनेर दुःख दिइनन्, कहिल्यै कपी चेतेर फालेको देखिनँ, कहिल्यै पढ भनेर भन्न परेन, कहिल्यै बिहानमा उठाउन परेन। यति लक्षण कि यति लक्षण कि कुरै नगर्नु, म एउटा लक्ष्मीसित बसिरहेछु, त्यो मलाई पछि अनुभव भयो। 16 वर्षसम्म म एउटा लक्ष्मी देवीसित बसिरहेछु भन्ने गर्व भयो मलाई। मेरो कोखबाट मैले लक्ष्मीलाई जन्म दिइरहेछु भन्ने मलाई गर्व, एउटा गर्व छ कि मलाई त्यो चाहिँ।
अच्छा।
र पढ्दा पढ्दै कहिले कहिले कान दुख्थ्यो तिनको। एक दिन मम्मी कान एकदम दुख्यो, त सिल्का हानेर मैले ब्ल्याकबोर्डमा लेखेको, म एकदमै आत्तिएर मैले पढ्न पनि सकिनँ भने। अनि हिँड हिँड हस्पिटल जाम भनेको, तपाईँले यस्तै गर्नुहुन्छ, जाँच आउन लाग्छ अनि भन्न मन लाग्दैन मलाई भने। जबरजस्ती लिएर गएँ, अनि औषधि दियो, अनि 2-4 दिन राखेर बिसेक भयो।
कथा सुरु भयो।
अनि फेरि त्यो पानी जस्तो निस्किने, फेरि दुख्ने होला, फेरि लिएर गएँ। फेरि लिएर गएपछि अनि डाक्टर साहब मैले एक्सरे गरेर हेर्छु भने, डाक्टरले गर्दैन, सामान्य हो, एन्टिबायोटिकले सन्चो हुन्छ भन्नुभएको थियो। होइन होइन डाक्टर साहब म हेर्छु, हेर्न चाहनुहुन्छ भने ठिकै छ, एक्सरे गर्नुहोस् भन्नुभयो। एक्सरे गरेर हेरेको डाक्टर चाहिँ सक्ट हुनुभयो कि, एकदमै सक्ट। उत्तिखेर मलाई कानको सिटी स्क्यान गरेर ल्याउनुहोस् भन्नुभयो। कानको सिटी स्क्यान गरेर ल्याएको, तुरुन्तै प्लेनमा काठमाडौँ लैजानुहोस् भन्नुभयो।
अच्छा। Oh my God.
मान्छे हामी जस्तै छ, तगडा छ, केही भएको छैन। उहाँले केही पनि भन्नु भएन। अब 100 जना मध्येमा 6 जनालाई यस्तो रोग हुन्छ, त्यो 6 जना मध्येमा हजुरको छोरी परेछन्। अपरेसन त मैले यहीँ पनि गर्छु, नगर्ने होइन, फेरि थैया मैले काठमाडौँ ल्याउन पर्ने रहेछ भनेर तपाईँको मनमा त्यो गिल्टी नहोस्, त्यो फिल नहोस्, काठमाडौँ चाहिँ लैजानुहोस् भनेर। अब रुवावासी, अब मेरो त हातखुट्टा ललाक लुलुक, म अब केही नानी टाठै छ, प्लेनमा लैजानुहोस् भनेपछि त अब कहाँसम्म पुग्यो कुरो।
हो नि।
त्यहाँबाट प्लेनको टिकट पाइएन, नाइटमा लयौँ। नाइटमा लगेर टिचिङमा लगेर 5 दिन भर्ना गऱ्यौँ। अनि 5 दिनको दिन अपरेसन गऱ्यो। त्यो बिचमा पनि नानी टाठै थिए। म रुँदाखेरि मम्मी नरुनु कि, ए 5 गतेबाट इक्जाम हो मेरो, म घर जाने, केही भएन मलाई, रुने होइन, स्ट्रङ हुनुपर्छ मान्छे, रुने हो, रोएर केही समस्याको समाधान हुन्न मम्मी, नरुनुहोस् है मेरो अगाडि भनेर मलाई हिम्मत दिने छोरी के। डाक्टरहरू पनि दङ पर्थे कि यस्तो बच्चालाई के हुन्छ र, तपाईँ ढुक्क हुनुहोस्, घर लिएर जानुहुन्छ यो नानीलाई भन्थे। अपरेसन गरेपछि तिनलाई ठुलो रोग देखियो, प्रेसर लो भइदियो, प्रेसरले काम गरेन, घट्दै घट्दै गयो, किडनी ड्यामेज भयो, मुटु ड्यामेज भयो, के के Damage भयो, हेर्दा हेर्दै सबै गयो।
Oh my God.
भेन्टिलेटरमा राख्नुपर्छ भनेपछि म पागल भएँ, मलाई होसै थिएन। बिहान पख छोरी छैन।
God.
हाँस्दै बोल्दै मम्मी तपाईँलाई हावाले हान्छ भनेर झ्याल, गाडीको झ्यालको सिसाबाट मलाई हावा छेकेर लगेकी छोरीलाई नारायणघाट छोडेर 1 बजे म फर्केँ। मैले धेरै दुःखका दिन देखेँ, छोरी गुमाएँ, जिउँदै विधोइ भएँ।
हातमा पैसा नभएर म कसरी जीविका धाने होला, कसरी छोराछोरीलाई काखा लिएर मैले कसरी अगाडि बढेँ होला। मान्छेले भन्छन् नरुनुहोस्, म त धेरै बलियो मान्छे, आँसु बग्दैमा कोही कमजोर हुँदैन।
हो
हेर्नुहोस्, जिन्दगीमा जति गुमाउन थियो गुमाएँ, पाउने आश त अब केही पनि छैन।
दिदी, जति तपाईँले दुःख पीडाहरू खप्नु भएछ होइन, खेपिसक्नु भएछ, अझै तपाईँका जीवनमा कति धेरै कुराहरू होला, कति बितेका होला, तर आफूलाई सम्हाल्नु होला। तपाईँको यी सत्य कुराहरू, सत्य यथार्थ घटनाहरू सुन्दाखेरि साँच्चै मेरो पनि हृदय छ्याछ्या भयो। तपाईँले भन्नुभएको छ जिउँदो विधवा भनिसकेपछि तपाईँ श्रीमानबाट पनि धोका खानुभएको हुनुपर्छ। प्लिज यस्तो काम कसैले पनि नगरौँ। जीवनमा विवाह भनेको एकचोटि गरिन्छ, जसलाई सकेसम्म आफ्नो परिवारलाई यसरी दुःख दिने काम, यसरी पीडा दिने काम नगरौँ। जो कोही हुनुहुन्छ, मन मिल्दैन ठिक छ, विचार मिल्दैन ठिक छ, श्रीमान श्रीमती भइसकेपछि जसको पनि झैझगडा हुन्छ, मनमुटाव हुन्छ, तर त्यो नै एउटा माया अनि प्रेमका खिस्साहरू हुन्। त्यसैले गर्दाखेरि यसरी होइन कसैको जीवनमाथि खेलबाड पनि नगरौँ, म यही भन्न चाहन्छु। र दिदी, तपाईँको यी शब्दहरूले साँच्चै म मात्रै होइन, जतिले सुन्नुहुन्छ सबै भाव विफल भन्नुहुनेछ। आफूलाई सम्हाल्नुहोला। त्यस्तो देवी जस्ती छोरी गुमाउनु भएको रहेछ, तपाईँलाई पल पल हिम्मतका साथ साथ दिने छोरी गुमाउनु भएछ। बिचरा, हामीले एउटा सानो सानो कुरा त आफूले पालेका वस्तुहरू त गुमाउँदा कस्तो मन दुख्छ भने आफूले जन्माएका ती बालबच्चाहरू। हे भगवान, तपाईँलाई अझ शक्ति मिलोस्। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।